नमस्कार, म बलराम यादव। तपाईँ हेर्दै हुनुहुन्छ माई टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम शिक्षा सरोकार। हिन्दूहरूको महान चाड विजयादशमी पछि हामीहरूको घर आँगनमा आउँदै गरेको दीपावली र छठ पर्वको पावन उपलक्ष्यमा सम्पूर्ण दर्शकहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजबाट यो कार्यक्रमको श्री गणेश गर्न चाहन्छु। आशा छ तपाईहरूले माया गर्नुहुन्छ भन्दै कुनै पनि देशको विकासको प्रमुख आधार भनेको शिक्षा हो। यदि शिक्षा गुणस्तरीय भए मात्र समृद्ध देशको विकासमा टेवा पुग्छ। त्यही शिक्षा गुणस्तरहीन, अव्यवहारिक, कमजोर भए त्यसको जिम्मेवारी सरकारको साथै हामी सबैको हुन्छ। शिक्षालाई गुणस्तरीय र व्यवहारिक बनाउन नियमित अनुगमन, गुणस्तरीय नीति निर्माण हुन जरुरी छ। कुनै पनि बहानामा शिक्षालाई अवरोध हुने किसिमको क्रियाकलाप भएमा त्यसको जिम्मेवारी हामी सबै हुन्छौँ। शिक्षा क्षेत्रलाई बहाना बनाएर अवरोध गर्नुभन्दा त्यसको वैकल्पिक उपाय र व्यवस्था गर्नु बुद्धिमानीको पहिचान हो, जसले गर्दा शिक्षा क्षेत्र गुणस्तरीय र व्यवहारिक हुन्छ। यसै सेरोफेरोमा भन्नुपर्दा विगत चैत्र 11 गतेदेखि कोरोना भाइरस कोभिड-19 को कारण बन्द रहेको विद्यालयको बालबालिकाहरू अहिले आफ्नै घरमा बसिरहेको अवस्था छ। आफूले पाउनुपर्ने विद्यालय शिक्षाबाट वञ्चित भएका छन्। अन्य निकाय सञ्चालन भइसक्दा पनि विद्यालय भने बन्द नै रहेको अवस्था छ, जसबाट सबैभन्दा बढी विद्यार्थीहरू प्रभावित भएका छन्। विद्यालय शिक्षालाई नेपाल सरकारले वैकल्पिक शिक्षाको माध्यम रेडियो, टिभी र मोबाइल एप्सबाट भए पनि अनलाइन शिक्षा सञ्चालन गरिरहेको छ, जसबाट पहुँच भएका स्रोत साधन उपलब्ध भएका अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई थोरै भए पनि अनलाइन शिक्षा दिएको देखिन्छ। तर अनलाइन शिक्षाले विशेष अवस्थाका बालबालिकाहरूलाई समेट्न नसकेको अभिभावकहरूको गुनासो रहेको छ। अनलाइन कक्षामा सहभागी हुन रेडियो, टिभी अथवा एन्ड्रोइड मोबाइलको व्यवस्थापन हुन नसकेकोले विशेष अवस्थाको बालबालिकाहरूले अनलाइन शिक्षाबाट वञ्चित भएको अभिभावकहरूको भनाइरहेको छ। विशेष गरी बौद्धिक अपाङ्गता, सुस्त श्रवण शक्ति भएका बालबालिकाहरूलाई अनलाइन शिक्षाले त झन् समेट्न सकेको छैन। यस अवस्थाको बालबालिकाहरूलाई अनलाइन शिक्षाले कसरी समेट्ला त? यसै सन्दर्भमा आज हामी कुराकानी गर्न पर्साको बहुदरमाई नगरपालिका वार्ड नम्बर 8 रामनगरीमा रहेको श्री देवनन्दन देवराज नमुना माध्यमिक विद्यालयमा सञ्चालित विशेष शिक्षा कार्यक्रम अन्तर्गत बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको अभिभावकसँग र यस विद्यालयको विशेष शिक्षा कार्यक्रममा शिक्षण क्रियाकलाप गर्दै आइरहनुभएका एकजना शिक्षक र विद्यालयका प्रधानाध्यापकसँग गरिएको कुराकानी आजको कार्यक्रममा प्रस्तुत गरिँदैछ। आज म पर्सा जिल्लाको पोखरा नगरपालिका वार्ड नम्बर 9 शिवबारुवाको टोलमा म यहाँ आइपुगेको छु। नेपाल सरकारले विगत चैत 11 गतेदेखि कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा विद्यालय बन्द रहेको अवस्थामा वैकल्पिक व्यवस्था गरी बालबालिकाहरूलाई अनलाइन शिक्षाबाट शिक्षण सिकाइ दिइरहेकै अवस्थामा म यो शिवबारुवामा एकजना भाइसँग भेट गरेको छु। उहाँले बोल्न र सुन्न नसक्ने खालको हुनुहुन्छ। उहाँ पर्साको श्री देवनन्दन देवराज माध्यमिक विद्यालयमा रामनगरीमा उहाँ अध्ययन गर्दै हुनुहुन्छ। सुस्त श्रवण र बहिरा स्रोत केन्द्रमा उहाँ अध्ययन गरिरहनु भएको अवस्थामा विद्यालय बन्द भएदेखि हालसम्म उहाँ आफ्नै घरमा बसिरहनु भएको उहाँले बसिरहनु भएको छ। उहाँ बोल्न सक्नुहुन्न र सुन्न पनि सक्नुहुन्न। उहाँको अभिभावक मसँग हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न चाहन्छु कि नेपाल सरकारले जुन अनलाइन शिक्षा बालबालिकाहरूलाई दिइराख्नु भएको छ, दिँदै हुनुहुन्छ, त्यो अनलाइन शिक्षाबाट उहाँको बालबालिका कतिको प्रभावित भएको छ त, कसरी लिँदैछ, कसरी प्राप्त गर्दैछ अनलाइन शिक्षा, त्यस सन्दर्भमा आज उहाँको अभिभावकसँग म कुराकानी गर्न चाहन्छु। बोल्न सक्नुहुन्न र सुन्न सक्नुहुन्न, दुईटा बौद्धिक अपाङ्गता भएका उहाँ हुनुहुन्छ। अन्य बालबालिकाहरूलाई हुने खाने अभिभावकहरूले मोबाइल, टेलिभिजन र नेटको सुविधा भएकोले व्यक्तिले आफ्नो बालबालिकाले अलिकति भए पनि अनलाइन शिक्षा दिइरहेकै अवस्था छ। तर बौद्धिक अपाङ्गता भएका, सुन्न नसक्ने, बोल्न नसक्ने खालका जुन बालबालिका छन्, उनीहरूले नेपाल सरकारलाई के गरेको छ त? उहाँसँग कुराकानी गर्नको लागि म आज पर्सा जिल्लाको पोखरिया नगरपालिका वार्ड नम्बर 9 शिवबारुवामा रहेको उहाँको घरमै आइपुगेछु। उहाँसँग कुराकानी गर्न सक्दैनौँ, किनभने उहाँ बोल्न पनि सक्नुहुन्न, सुन्न पनि सक्नुहुन्न। उहाँसँगको अभिभावकसँग म कुराकानी गर्न चाहन्छु, उहाँको बुवासँग कुराकानी गर्न चाहन्छु।
कार्यक्रम शिक्षा सरोकारमा यहाँलाई स्वागत छ।
पोखरिया पर्सा जिल्लाको पोखरिया नगरपालिका वार्ड नम्बर 9 शिवबारवा टोलमा बस्दछु।
तपाईँको जुन छोरा हुनुहुन्छ यो राधेश्याम कुमार, उहाँ नेपाल सरकारले लागू गरेको अनलाइन शिक्षा जुन छ, अनलाइन शिक्षाबाट के उहाँ पढ्नुहुन्छ कि पढ्नुहुन्न, यसबारेमा तपाईँ के भन्नुहुन्छ?
नेपाल सरकारले जुन अनलाइन शिक्षा लागू गरिरहेको छ, त्यो शिक्षा उनीहरू पढिरहेका छैन। त्यो उनीहरूलाई केही गरेको छैन नेपाल सरकारले अनलाइन शिक्षाको लागि।
अब भनाइको मतलब तपाईँको छोरालाई अनलाइन शिक्षाले समेटेको छैन?
समेटेको छैन।
अनि अन्य बालबालिकाहरू कसै कसैले त अनलाइन शिक्षा लिइरहेका छन्, पढिरहेका छन्, तर तपाईँको छोरा जुन राधेश्याम कुमार हुनुहुन्छ, बोल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न, उहाँले अनलाइन शिक्षा अहिलेसम्म के हो कसो हो भन्ने थाहा छैन।
थाहा छैन के हो कसो हो अनलाइन।
अनि यस्ता खालका बालबालिकाहरूलाई नेपाल सरकारले कस्तो व्यवस्था गर्नुपर्छ?
यस्तो खालको बालबालिकालाई नेपाल सरकारले त्यो अनलाइन शिक्षा दिनुपर्छ।
तर अहिलेसम्म विगत चैत 11 गतेदेखि जुन कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा विद्यालय बन्द छ, विद्यालय बन्द भएकै कारणले तपाईँको बालबालिका अहिले घरमा बसिरहनु भएको छ। नेपाल सरकारले लागू गरेको अनलाइन शिक्षाबाट कुनै किसिमको उपलब्धि भएको छैन।
नेपाल सरकारले जुन लागू गरेको छ अनलाइन शिक्षा, त्यसबाट कुनै किसिमको अहिले उपलब्धि भएको छैन।
विद्यालयले जुन देवनन्दन देवराज माध्यमिक विद्यालयमा अध्ययन गर्नुहुन्छ, विद्यालयले केही व्यवस्था गरेछ?
विद्यालयले केही पनि व्यवस्था गरेको छैन अनलाइन शिक्षाको लागि।
उहाँलाई अनलाइन शिक्षा दिनको लागि केही पनि व्यवस्था गरेको छैन।
केही पनि व्यवस्था विद्यालयले त्यो गरेको छैन अनलाइन शिक्षा।
हवस्, धन्यवाद। आज पर्सा जिल्लाको श्री देवनन्दन देवराज माध्यमिक विद्यालयमा सञ्चालित सुस्त श्रवण र बहिरा स्रोत केन्द्रका शिक्षक हुनुहुन्छ हामीसँग। सरकारले कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा बन्द रहेको विद्यालय अहिलेसम्म बन्द नै छ र बालबालिकाहरू आफ्नै घरमा बसिरहेको अवस्था छ। र यो कार्यक्रम तयार पार्दासम्म म त्यो स्रोत केन्द्रमा अध्ययन गर्ने बालबालिकाहरूसँगको घरमै गएर उहाँसँग कुराकानी तपाईँले भर्खरै हेर्नुभएछ र त्यो स्रोत कक्षामा अध्यापन गराउने, शिक्षण गराउने एकजना शिक्षक हुनुहुन्छ, उहाँसँग पनि म कार्यक्रम शिक्षा सरोकारमा कुराकानी गर्न उहाँकै घरमा आएर म उपस्थित भइसकेको छु। किनभने विद्यालय अहिले बन्द रहेको अवस्थामा विद्यालयमा जान नभएकोले उहाँको घरमै आएर म त्यो सरकारले लागू गरेको, सञ्चालन गरेको अनलाइन शिक्षा कतिको प्रभावकारी भयो त, विशेष परिस्थितिका बालबालिकाहरूलाई जसले सुन्न बोल्न नसक्ने खालको बालबालिका हुनुहुन्छ, त्यो अनलाइन शिक्षाले कतिको समेटेको छ त, त्यो बालबालिकाहरूलाई हामी कुराकानी गर्नका लागि एकजना उहाँ सरसँग उहाँकै घरमै आएर हामी कुराकानी गर्न सुरु गरेका छौँ। कार्यक्रम शिक्षा सरोकारमा सरलाई स्वागत छ।
नमस्कार, मेरो नाम राजकिशोर प्रसाद कानु हो र म विशेष शिक्षा अन्तर्गत सुश्रवण तथा बहिराको स्रोत शिक्षक। यहाँले यति मेहनत गरेर र यस्तो यो मिडियाको माध्यमद्वारा जुन एउटा समाजमा एवारनेसको हिसाबले होस् या सरकारलाई पनि एउटा मार्गदर्शनको हिसाबले जुन सहयोग पुग्छ त्यो धेरै नै उहाँले सराहनीय काम गर्नुभएको छ। म यसको लागि एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले जुन अहिले मसँग सोध्नुभयो चैत 11 गतेदेखि जुन लकडाउनको अहिले अवस्थामा र यो कोभिड-19 को जुन कालमा यस्तो सङ्क्रमण कालमा यो अनलाइन शिक्षा कतिको प्रभावित छ, यो जहाँसम्म मेरो सन्दर्भमा मेरो स्कुलमा अब हेर्ने हो भने यो चैत्र 11 गते पछि अलिअलि केही सरहरूले, त्यो मेजर विषयका सरहरूले आएर बिचबिचमा त्यो अनलाइन शिक्षा मार्फत अलिअलि उहाँहरूले पढाउने काम गर्नुहुन्थ्यो। म आफैले पनि अब हाम्रो बच्चाहरू सबैको घरमा मोबाइलको सुविधा नभएर, सबैको घरमा वाइफाईको सुविधा नभएर, हुन त हामी दिनरात बच्चाहरूको कन्ट्याक्टमै बसेका छौँ र त्यहाँनिर हामी उनी बच्चाहरूको घरमा गएर भनेर यदि छ भने त्यो युट्युबबाट पनि हाम्रो हरि अधिकारीजीको भिडियो छ, त्यो भिडियो लोड गरेर अलिअलि तपाईँहरूले केही हेर्दै गर्नु, पढ्दै गर्नुहोस्। यो साङ्केतिक भाषामा हामी सम्झाएर यहाँसम्म गरेका छौँ। तर अनलाइन सम्बन्धमा ती बच्चाहरूको लागि मलाई लाग्छ खासै यो सरकारबाट गरिएको जुन प्रयास हो केही त्यसमा त्यो फरक परेको छैन, प्रभावकारी रूपले केही फरक परेको छैन।
प्रभावकारी रूपले भन्नु पर्यो
त्यो का बच्चाहरूलाई यो वञ्चितै छन् जस्तो भन्नु पर्यो एक हिसाबले।
त्यो विशेष परिस्थितिका जुन बालबालिका हुनुहुन्छ, अहिले विशेष परिस्थितिका बालबालिकाहरू तपाईँको विद्यालयमा जुन श्री देवनन्दन देवराज माध्यमिक विद्यालयमा जुन सुस्त श्रवण र बहिरा स्रोत केन्द्रमा अध्ययनरत बालबालिकाहरू भन्नुपर्दा यो अनलाइन शिक्षाबाट अहिले टाढा छन्।
हजुर हजुर टाढा छन्, निश्चित नै टाढा छन्। र उहाँहरूको विशेष गरेर धेरैजसो गरिब परिवारका बच्चाहरू पनि भएको हुनाले तिनीहरूले यो अनलाइन शिक्षाको जुन फेरि नीति पनि र स्पष्ट त्यो स्रोत साधन नभएर अब एन्ड्रोइड मोबाइल या अरू वाइफाई जस्तो ऊबाट चल्ने भएकोले अहिले त त्यो बटनवाला मोबाइल पनि उहाँहरूको घरमा हेर्दा कहिले सम्पर्क हुन्छ, कहिले नहुने, कहिले बगलको त्यो छिमेकी घरहरूका मोबाइलमा हामीले फोन गरेर कन्ट्याक्ट गर्ने गरिरहेछौँ। त्यो यो अनलाइनबाट त्यति प्रभावित भएका छैनन् र यो खासै उनीहरूलाई त्यो फाइदा पुगेको पनि छैन।
भन्नुपर्दा सरकारले जुन अनलाइन शिक्षामा लगानी गरेछ, जति पनि लगानी भएछ त्यो विशेष परिस्थितिका बालबालिकाहरूलाई त्यो लगानीले, त्यो अनलाइन शिक्षाले समेट्न सकेको छैन।
छैन, छैन। अब के छ, उहाँ त्यो बच्चाहरूको अनुरूप त्यो कार्यक्रम भइदिएको भए उनीहरूको निड्सको पहिलाको ध्यानमा राखेर त्यो यदि लागू भइदिएको भए त्यो हुन्थ्यो।
विद्यालय पनि बन्द छ, अनलाइन शिक्षाबाट वञ्चित हुनुहुन्छ। यसलाई प्रभावकारी बनाउनको लागि जुन सरकारले चालेको कदम छ, जुन अनलाइन शिक्षा, त्यो भन्नुपर्दा यो खासै भनेर भन्नुपर्दा त्यो असर पारेको छैन, त्यो बालबालिकाले छोएको छैन।
छोएको छैन। यो अब समग्र हिसाबले भन्ने हो भने एक त के छ, अब शिक्षाको पनि अलि ठोस नीति नभएर पहिला जिल्ला शिक्षा कार्यालय मार्फत सञ्चालन हुन्थ्यो, त्यो एउटा हामीलाई स्पष्ट निर्देशन हुन्थ्यो। अहिले कुनै पनि कामको लागि अब कहाँनिर सम्पर्क गर्ने हो, स्थानीय सरकारमा गर्दा अब स्थानीय सरकारमै यस्तो छ कि शिक्षा हेर्ने मान्छे छैनन् र शिक्षाका कुनै पनि त्यो कार्यक्रमहरू के के हुन्छन्, कहाँ कहाँनिर हामीले के के गरिदिनु पर्यो, कुन कुन समयमा त्योलाई इन्फर्मेसन गरिदिनु पर्यो, पत्र पठाइदिनु पर्यो या त्यहाँबाट सहयोग गरेर त्यो उपलब्ध गराइदिनु पर्यो, त्यहाँसम्म यो अलि अब लोकल सरकारको हिसाबले हेर्दा त्यो प्रभावकारी नहुन देखिएको पनि छ।
हजुरको भनाइ भन्नुपर्दा त्यो अनलाइन शिक्षा प्रभावकारी रूपले भएन?
भएन, हाम्रो बच्चाहरूको लागि त यो भएन।
अन्य स्तरका बालबालिकाहरू तपाईँको विद्यालयको अनलाइन शिक्षा लिइरहनु भएको छ कि?
अब उहाँहरूमा पनि अब पूर्ण रूपले भन्ने हो भने छैन, तर अब केही नहुनुभन्दा केही हुनु राम्रो, त्यहाँसम्म मात्रै।
तपाईँको विद्यालयले अनलाइन शिक्षालाई प्रभावकारी रूपमा बनाउनको लागि अहिलेसम्म के के गर्नुभएछ?
अब हाम्रा प्रले, हुन त हामी त प्रकै निर्देशनमा बस्ने, अब हाम्रा प्रज्यूले अब खास गरी त्यो म्याथ साइन्स अब सरस्वती जुन यसो हुन्छ हाम्रो, जस्तै पढाएर बच्चाहरूले हेरिदिने हो, त्यहाँसम्म बिचबिचमा खुलेको थियो, त्यो पनि निरन्तर चाहिँ नभएर बिचबिचमा कहिले हुने कहिले नहुने खालको त्यो थियो, तर अलिअलि त भएछ।
तपाईँ स्रोत केन्द्र जुन स्रोत श्रवण र बहिरा स्रोत केन्द्रको एकजना शिक्षक हुनुहुन्छ।
हजुर।
तपाईँ शिक्षक भएको नाताले तपाईँ आफ्नो बालबालिकाहरूलाई जुन तपाईँको कक्षामा पढ्ने विशेष परिस्थितिको बालबालिकाहरूलाई तपाईँ आफ्नो पहलमा, तपाईँ आफ्नो प्रयासमा उनीहरूलाई के कस्तो शिक्षा दिन भ्याउनु भएछ, सफल हुनुभएछ अहिलेसम्म?
अहिलेसम्म त हामी आफ्नो स्तरबाट, मैले खासै आफ्नो स्तरबाट जस्तै उनीहरूलाई साङ्केतिक भाषाका पुस्तकहरू भयो, त्यो हेरेर कम्तीमा घरमा बसेर उनीहरूले केही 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 सिकोस् भन्ने त्यो हिसाबले हामी गएर भनेका पनि छौँ। बिचबिचमा फोन सम्पर्कमा निरन्तर छौँ र त्यही मैले सरलाई भने नि कि जुन हाम्रो युट्युबमा अहिले अपलोड छ हाम्रो साङ्केतिक भाषाका धेरै भिडियोहरू हरि अधिकारीजीको अपलोड छ, जुन हामीलाई पनि सहयोग गर्छ पढाउने। हामी पनि त पूर्ण रूपले साङ्केतिक भाषा जानेको व्यक्ति पनि होइन, बिचबिचमा हामीलाई कठिनाइ हुने ठाउँमा त्यो हेर्छौँ र खासै जुन बच्चा हाम्रा छन् ती बच्चाहरूलाई त्यो मोबाइल जोसँग फेरि छ तिनीहरूको घरमा गएर आधी घन्टा एक घन्टा बसेर त्यसलाई अपलोड गरेर उनीहरूलाई बताएर हामी आएछौँ। त्यहाँसम्म
भन्नुपर्दा तपाईँ उहाँको घरमै पुग्नुहुन्छ?
हजुर, बिचबिचमा पुगेछ। अब प्रत्येक दिन त पुग्न भ्याउँदैन, तर महिनामा यसो 2-3 दिन 4 दिन यसो पुगेका छौँ।
अनलाइन शिक्षामा समाहित गर्नको लागि खासमा के गर्नुपर्छ?
अब मलाई त सर के लाग्छ, पहिला यो यस्तो परिस्थिति भनेको मेरो जीवनकालमा नै यो पहिलो परिस्थिति हो। आजसम्म हामीले मेरो 27 वर्षको लगभग अनुभव छ यो शिक्षा क्षेत्रमा, अहिलेसम्म यतिको ग्यापिङ र यो जुन किसिमको यो कोभिड-19 ले गर्यो यस्तो बिगार्ने किसिमले हरेकलाई प्रभाव पार्ने किसिमले जुन हामीले हेरिरहेछौँ, यो एउटा अब पहिला त डरलाग्दो स्थिति नै थियो, तर अहिले हामी अब त्योसँग जुधेर लडेर सामना गरेर हामी जुन हिँडिरहेछौँ, अब यसको लागि एकचोटि एक्सपर्टहरूलाई राखेर राम्रैसँग यस्तो यस्तो परिस्थितिमा के गरिदिनु पर्यो, त्यो प्लानिङ नै एउटा बनाएर आवश्यकतालाई महसुस गरेर त्यो गर्नु पर्यो।
भन्नुपर्दा अन्य निकायहरू सञ्चालन भएकै छन्, तर विद्यालय मात्र बन्द छ, विद्यार्थीहरू मात्र घरमा छन्, शिक्षकहरू घरमा छन्। यसको वैकल्पिक उपाय भन्नुपर्दा सहज तरिकाले विद्यार्थीहरूलाई शिक्षा उपलब्ध गराउनको लागि सरकारले अथवा स्थानीय सरकारले सम्बन्धित सरोकारवालाले के कस्तो पहल गर्नु तपाईँको विचारमा उचित लाग्छ?
अब सर यस्तो परिस्थितिमा हुन त अब सरले जुन भन्नुभयो अरू अरू अफिस चलेकै छ, हामीलाई पनि यो बडा लागिरहेछ, यो खराब लागिरहेछ कि भिडभाडवाला हरेक ठाउँमा कर कार्यालयमा पनि हामीले गएर हेरेका छौँ, सिडिओ जिल्ला शिक्षा जिल्ला प्रशासन कार्यालयमा पनि हेरिरहेछौँ, भिडभाड हुने ठाउँमा त्यति भएकै हो। तर यी बच्चाहरू किन वञ्चित छन्, किन त्यस्तो ऊ छ, त्यसको बारेमा अहिले केही ऊ नभएर पछि हामीले स्कुल चलायौँ भने पनि हामीलाई डर लाग्छ कि माथिबाट कारवाही हुन्छ कि, यो डरले पनि हामी अलग अलग पारेर केही न केही गर्न सक्छौँ। तर एउटा निर्धक्क रूपमा पछि हामीलाई कसैले त्यस्तो कारवाहीमा नपारोस् या कुनै किसिमको हामीलाई प्रशासनिक हिसाबले हामी यो सरकारकै नियम तोड्यौँ भने त्यस्तो नहोस् भन्ने चाहिँ मनमा भित्र आफ्नो डर पनि छ।
यसलाई अझ भन्नुपर्दा प्रभावकारी बनाउनको लागि स्थानीय सरकारले अहिलेसम्म केही क्रियाकलाप गर्नुभएको हजुरले हेर्नुभएछ?
अहिले हामीले हेरेका छैनौँ। बिचमा हाम्रो यहाँ लोकल सरकारले, हाम्रो स्थानीय बौद्धमाई नगरपालिकाले हामीले एकचोटि के निर्देशन दियो कि 1 गतेदेखि तपाईँहरूले रेगुलर चाहिँ स्कुल आउनुहोस् अनि पहिला जे जे काम छ अरू अरू जुन प्रशासनिक सम्बन्धी काम छ त्यो सब ठिकठाक पार्नुहोस् अनि त्यसपछि हामी जुन निर्देशन दिन्छौँ त्यसअनुसार गर्नु होला। त्यो पनि हामीले गरेकै हौँ र बिचबिचमा अब के छ त्यो के हेरियो कि अहिलेसम्म त्यति मात्रै निर्देशन हो, त्यसपछि कुनै निर्देशन हामीलाई आएन।
विशेष परिस्थितिका बालबालिकाहरूलाई अनलाइन शिक्षामा समाहित गर्नको लागि सर्वसुलभ तरिकाले उपलब्ध गराउनको लागि स्थानीय सरकारवालाले के कस्तो कार्यक्रम गर्दा राम्रो हुन्छ?
सर यसो त अब खास गरी अब जस्तै अनलाइन शिक्षालाई प्रभावकारी बनाउन सबभन्दा पहिला त्यो हाम्रो जस्तै वाइफाई भयो या नेट सुविधा भयो, यसको लागि सर निःशुल्कै व्यवस्था गरिदियो, कुनै ठाउँमै निःशुल्क व्यवस्था गर्यो भने त्यहाँ बसेर गार्जियनहरूले बरु आफ्नै लगानीमा त्यो एन्ड्रोइड मोबाइल होस् या अरू जे होस्, जेबाट चल्ने हो, ल्यापटप डेस्कटप, त्यहाँ बसेर त्यो गर्न सक्यो भने राम्रो हो। त्यो ठाउँ पनि निश्चित नभएर चाहिँ यस्तो भएको हो। त्यति गरिदिँदा पनि हुन्छ। अहिलेको परिस्थितिमा अब एकदमै यो पढाइ बिल्कुलै यी बच्चाहरूको लागि त, यी विशेष परिस्थितिका बच्चाहरूको लागि त केही भएकै छैन अहिलेको व्यवस्था अनुसार। सर स्टार्टिङ भनेको ठिकै हो, पहिला केही थिएन, अहिले कम्तीमा अनलाइन त पुग्यो नि। जस्तै शिक्षाको विकास हेर्दा 2007 सालको परिस्थिति हेर्दा र अहिलेको परिस्थिति हेर्दा हामीले यसमा पनि धेरै विकास त गरेकै छौँ। तर अब जहाँ जहाँ कमी कमजोरी छ त्यो बरु हटाएर अनि कुन हिसाबले हाम्रा शिक्षाविदहरू पनि हुनुहुन्छ होइन, अनि त्यसमा पनि एक्सपर्टहरूलाई राखेर एउटा ठोस प्रोग्राम चाहिँ 15 दिन, महिना दिन, 20 दिनको लागि त्यो गरिदिँदा अनि फेरि पछि सामान्य स्थिति भयो भने फेरि जुन हिसाबले पहिला चल्थ्यो त्यही हिसाबले चलाइदिँदा चाहिँ यी बच्चाहरूको भविष्य पनि के हुन्थ्यो, एउटा उज्जवल हुने किसिमले हुन्थ्यो, यो म भन्न चाहन्छु। र खास चाहिँ के हो, एउटा हामीलाई निर्देशन चाहियो। सबभन्दा राम्रो कुरो के छ, के गरौँ के नगरौँ त्यो एउटा ढुक्क भएर हामीले निर्देशन पायौँ भने त्यति त गर्न सक्छौँ नि। अहिले जुन अलमल्ल्या छ, बच्चालाई बोलायौँ, भोलि अभिभावकबाट पनि कुनै बच्चा कोरोना पोजिटिभ भयो भने यसलाई अब हामीमाथि के के आरोप आउँछ, पछि गभर्मेन्टको पनि एउटा के हुन्छ, किन यस्तो परिस्थितिमा चलाएको भनेर पनि त्यो प्रश्न आउन सक्छ। त्यो पनि एउटा हाम्रो भित्र डर।
अगाडि तपाईँले जुन हेर्नुभयो, पर्सा जिल्लाको श्री देवनन्दन देवराज माध्यमिक विद्यालयमा सञ्चालित विशेष शिक्षा कार्यक्रम अन्तर्गत सुस्त श्रवण तथा बहिरा स्रोत केन्द्रका शिक्षकहरूसँग गरियो कुराकानी, त्यसभन्दा पहिला विद्यार्थी र अभिभावकसँग गरियो कुराकानी। वास्तवमा कोभिड-19 को कारणले जुन विगत चैत 11 गतेदेखि बन्द रहेको विद्यालय र विद्यालयमा पढ्ने विद्यार्थीहरू र सरहरू अहिले घरमै बसिरहनु भएको अवस्था छ। यस सन्दर्भमा नेपाल सरकारले अनलाइन शिक्षा लागू गरेको छ र अनलाइनबाट बालबालिकाहरूलाई शिक्षा दिने जुन अहिले चलिरहेको छ, त्यसबाट विद्यार्थीहरू हुने खाले अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई अनलाइन शिक्षा दिन भ्याइरहेको जस्तो देखिन्छ। तर विशेष परिस्थितिका विशेष अवस्थाका बालबालिका जुन सुस्त श्रवण छन् उनीहरूलाई अनलाइन शिक्षाले कतिको समेटेको छ त?
र यो अनलाइन शिक्षाले कस्तो प्रभाव पारेको छ त्यस्तो परिस्थितिको बालबालिकाहरूलाई कुराकानी गर्नको लागि म श्री देवनन्दन देवराज माध्यमिक विद्यालयको प्र श्री मनोज प्रसाद श्रीवास्तवजीसँग कुराकानी गर्न गइरहेको छु। सर, कार्यक्रम शिक्षा सरोकारमा सरलाई स्वागत छ।
धन्यवाद। मेरो नाम चाहिँ मनोज कुमार श्रीवास्तव हो। म श्री देवनन्दन देवराज माध्यमिक विद्यालयको प्र।
सरसँग मैले के सोध्न चाहन्छु कि नेपाल सरकारले जुन यो अनलाइन शिक्षा सञ्चालन गरेको छ, त्यो शिक्षाले विशेष परिस्थितिको बालबालिकाहरू तपाईँको विद्यालयमा अध्ययन गर्दै हुनुहुन्छ। अहिले विषम परिस्थिति जुन कोरोना भाइरस कारणले छ, विद्यालय बाहिर, विद्यालयभन्दा बाहिर घरमै बसिरहनु भएको अवस्था छ र सरकारले जुन लागू गरेको छ अनलाइन शिक्षा, अनलाइन शिक्षाले त्यो परिस्थितिका विशेष परिस्थितिका बालबालिकाहरूलाई कतिको समेटेको छ, के भन्नुहुन्छ यस सन्दर्भमा?
अनलाइन शिक्षा एउटा सरकारको राम्रो पहल हो। कोभिड-19 को कारणले पुरै देशव्यापी विद्यालयहरू बन्द छन्। त्यो बन्द विद्यालयमा बच्चाहरूको सिकाउनको लागि, पढाउनको लागि जुन सरकारले अनलाइन कार्यक्रम ल्याएछ, निश्चित रूपमा यो सराहनीय कदम हो। तर यसको उपलब्धि जति हुनुपर्ने हो त्यति हामी हेरेनौँ। अनलाइन एजुकेसनको प्रभाव खास गरी सहरी क्षेत्रमा बढी देखियो, ग्रामीण क्षेत्रमा कम देखियो। कारण ग्रामीण क्षेत्रमा पूर्वाधार त्यति मात्रामा छैन, सहरी क्षेत्रमा पूर्वाधार छ। तर पनि सहरी क्षेत्रमा मेरो बुझाइअनुसार, म पनि सहरमा बस्छु, 20%, लगभग 20%सम्म त्यसको उपलब्धि हामी हेर्न सकिन्छ। तर 80% त्यसको अनलाइन एजुकेसनको पनि खास केही त्यो बेनिफिट हेरेन, मैले हेरेन।
20% सर जुन भन्नुभयो त्यसमा मेरो बुझाइअनुसार के लाग्छ कि जुन अभिभावकहरू सम्पन्न हुनुहुन्छ, हुने खाने हुनुहुन्छ, उहाँ घरमा मोबाइल छ, ल्यापटप छ, इन्टरनेट छ, वाइफाई छ, त्यसले पाइरहेछ। र मध्यम खालका बालबालिकाहरू मोबाइल साप्टी लिएर, एमबी लिएर त्यस्तो खालके मिलाएर 20% छ जस्तो कि मलाई लाग्छ अनलाइन शिक्षा लिइरहेको छ। तर तपाईँको विद्यालयमा र अन्य नेपालको परिस्थिति भन्ने हो भने विशेष परिस्थितिका जुन बालबालिका छन् उनीहरूलाई अनलाइन शिक्षाले कतिको समेटेको छ त?
अब अनलाइन एजुकेसनमा त जनरल स्टुडेन्टको मैले भने कि 20% जति फाइदा लिइरहेछन्। विभिन्न कारणले त्यो त्यति फेसिलिटी पूर्वाधार जुन भन्छौँ नि हामी इन्फ्रास्ट्रक्चर, त्यो त छैन पर्याप्त रूपमा। अब यसको सन्दर्भमा हामी जब विशेष शिक्षाको स्पेसली कुरा आउँछ त अलिक भन्नको लागि गाह्रो लाग्छ। सरकारको जुन पोलिसी छ अनलाइन एजुकेसन खास गरी सामान्य विद्यार्थीहरूको लागि बढी इन्ट्रेस्ट हेरियो। अनलाइन एजुकेसनमा उनीहरूको विभिन्न कार्यक्रम समेटेका छन्, त्यो पनि हेरियो। तर विशेष शिक्षामा सरकारको पहल अहिलेसम्मको स्थिति हेर्दाखेरि न्यून जस्तो लाग्यो। ग्रामीण क्षेत्रमा यो विशेष शिक्षा मेरो विद्यालयमा पनि चलिरहेछ, साथै दुई तीनवटा अरू हाम्रो जिल्लामा छ। हामी जिल्लामा प्रायः त्यो समन्वय गर्छौँ, भेटमुलाकात सरहरूसित पनि कहिलेकाहीँ हुन्छ। तर हामी पत्रपत्रिका, रेडियो, टेलिभिजन इत्यादिमा हेर्छौँ। तर विशेष शिक्षाको लागि अहिलेसम्म सरकारको त्यो ध्यान खास गरी पुगेन। र सरकारी जुन जेनरल विद्यार्थीहरू छन् त्यसमा सरकारको इन्ट्रेस्ट छ अनि अनलाइन एजुकेसन प्राप्त भइरहेको पनि छ। तर विशेष शिक्षाको लागि जबसम्म हामी तुलना गर्छौँ सामान्य विद्यार्थी र विशेष शिक्षाको विद्यार्थीको लागि, जसमा सुस्त मनस्थितिको बच्चाहरू छन्, उनीहरूको पनि यो शिक्षा अनलाइन दिन धेरै जरुरी छ। तर उनीहरूको शिक्षा दिनको लागि सरकार अहिलेसम्म उदासीन हेरियो। यसको लागि जुन सम्बन्धित निकायहरू छन् हाम्रो जिल्लामा, सरकारवाला जुन संस्थाहरू छन्, त्योबाट पनि अहिलेसम्म मेरो बुझाइअनुसार कुनै सम्पर्क हामीसित भएको छैन। त्यो बच्चाहरूलाई कसरी शिक्षा दिने, कसरी एजुकेसन प्राप्त गर्ने, कुन कुन सुविधा, कुन कुन फेसिलिटी र कुन कुन तरिकाबाट उनीहरूको घरमा पुगेर कि विद्यालयमा पुगेर उनीहरूलाई अलिकति अनलाइनको माध्यमबाट शिक्षा दिने, यस्तो स्थिति अहिलेसम्म आएको छैन। अहिले अनलाइनबाट पनि हामी कहिलेकाहीँ यस्तो हुन्छ कि सरहरू हाम्रो जुन पढाइराख्नु भएछ अनलाइन, के अरे सर, यो राजकिशोर सरको कुरा तपाईँ गर्नुभयो, उहाँ हाम्रो विशेष शिक्षाको सर हुनुहुन्छ सट्टा शिक्षकको रूपमा। उहाँ कहिलेकाहीँ 5 दिन, 7 दिन, 10 दिन बच्चाहरू त केही खास छैन, 8 जना 10 जना विद्यार्थीहरू छन्, उनीहरूको घरमा गएर अलिकति होमवर्क दिनुहुन्छ, यस्तो पढ त्यस्तो पढ।
त्यही आफ्नै विद्यालयबाट नै हामी आफ्नो प्रयासबाट त्यो कार्यक्रम हामी 8 दिन 10 दिनपछि, किनभने 8 जना 10 जना विद्यार्थी छन्, कुनै अर्को गाउँबाट, कुनै अर्को टोलबाट, कुनै अर्को जिल्लाबाट, ठाउँ ठाउँ विद्यालयले आफ्नै अस्त्र स्रोत र साधनको प्रयोग गरेर, म्यान पावरको प्रयोग गरेर हामी आफ्नैतिरबाट अलिकति प्रयास गर्दै आएका छौँ।
नेपाल सरकारले जुन लागू गरेको छ अनलाइन शिक्षा, त्यो कार्यक्रमले कतिको समेटेको छ त, यस सन्दर्भमा के भन्नुहुन्छ?
अब नेपाल सरकारले विशेष शिक्षाको लागि अहिलेसम्म त समेटेको छैन। मलाई जानकारी
भन्नुपर्दा अहिलेसम्म चैत 11 देखि जुन बालबालिका घरमा बसिरहनु भएको छ, विद्यालय शिक्षाबाट पनि टाढा हुनुहुन्छ र यो अनलाइन शिक्षाबाट पनि उहाँ टाढा भइसक्नु भएको छ।
अनलाइन शिक्षा त सरकारको अहिलेसम्म हाम्रो विद्यालयमा या बच्चाहरूको लागि कुनै कार्यक्रम आएको छैन, कुनै मेसेज छैन। हामी आफ्नै स्तरमा गरिरहेका छौँ। सरकारले त्यो विशेष शिक्षाको बच्चाको लागि अनलाइन एजुकेसन सम्बन्धी कुनै अहिलेसम्म व्यवस्था गरेको देखिएन।
गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ सरलाई?
त्यो त 100% गर्नुपर्छ, किनभने हामी त बोल्न, लेख्न, सुन्नमा अलिकति हामी सक्षम छौँ। हाम्रोभन्दा त दयनीय स्थिति त्यो बच्चाहरूको छ, तर उनीहरूको सिक्ने क्षमता अनि केही गर्ने क्षमता जुन छ हाम्रोभन्दा अलिकति पनि कम छैन। किनभने म एउटा तपाईँको सानो एउटा कुरा राख्न चाहन्छु। हाम्रै जिल्लामा एउटा एसपी सर हुनुहुन्थ्यो, अब के नाम हो, राजा बाबु कि बाजार के अरे बाबु राजा विश भनेको एउटा एसपी सर हुनुहुन्थ्यो, आउनुभएको थियो मेरो विद्यालयमा। उहाँ आएपछि उहाँको इच्छा थियो केही कुरा हामी गरौँ त्यो विशेष शिक्षाको बच्चाहरूसित। उहाँ कुरा पनि गर्नुभयो। कुरा गरेपछि उहाँ के हेर्नुभयो, कुनै बच्चाले ल्यापटप चलाइरहेको थियो, कुनै कम्प्युटर चलाइरहेको थियो, कुनैले पढिरहेको थियो। उहाँ धेरै इम्प्रेसिभ हुनुभयो। इम्प्रेसिभ भएर उहाँले के भन्यो एउटा बच्चालाई, ल तिमी 20वटा एउटा पिक्चरको नाम लेख त सिनेमाको बोर्डमा भन्ने बित्तिकै 20वटा पिक्चरको नाम इङ्ग्लिसमा लेख्यो बोर्डमा। एउटा विद्यार्थीलाई भन्यो, ल तिमी त यो जति बच्चाहरू छन् सबैको नाम लेख त, नेपालीमा नाम लेख्यो। यति इम्प्रेसिभ हुनुभयो उहाँ बच्चाहरूको त्यो उपलब्धि हेरेर, बच्चाहरूको जो शैक्षिक भनौँ क्रियाकलाप हेरेर कि उहाँ विद्यालयमा अर्को पटक आएर टिभी, फलमूल, जुन मच्छरदानी भन्छ नि, मस्किटो नेट इत्यादि धेरै सामान दिएर जानुभयो। त्यो समय उहाँ के भन्नुभयो, हाम्रो बच्चा जुन जेनरल बच्चाहरू छन् उनीहरूको तुलनामा उनीहरू अलिकति पनि कम छैन। त यो बच्चाको लागि सरकारले अनलाइन एजुकेसन दिइरहेछ भने त्यो बच्चाको लाभ लागि पनि सरकारको एउटा महत्त्वपूर्ण पहल जरुरी छ, जुन अहिलेसम्म हामी हेरेका छैन।
हस् त, आजको लागि यति नै। फेरि अर्को साता शिक्षा सरोकार कार्यक्रम लिएर प्रस्तुत हुनेछु। तबसम्म कार्यक्रमका सम्पूर्ण युनिटसहित म बलिराम यादवलाई पनि बिदा दिनुहोस्। नमस्कार।